पहिला सबैजनाले राष्ट्रिय कलाकारको यो कुरा सुन्नुहोस्।
भन्छु म केटीहरूलाई, स्पेसली यो हामी सानो सानो भर्खर भर्खर अडल्ट भएको बहिनीहरूलाई भन्छु म, लभ गर्दाखेरि एउटा मात्रै गरेर बस्ने होइन, एउटाले धोका दिन्छ, त्यसैले चार पाँचवटा अप्सनहरू राखिराख्ने है। एउटाले धोका दियो भने अर्को ठ्याक्कै मिलाइहाल्नुपर्छ ल।
होइन, यो उहाँ हुनुहुन्छ हाम्रो राष्ट्रिय कलाकार ज्योति मगर। अब उहाँले भन्नुभएको कुरा सुन्नुभयो, स्पेसल्ली रूपमा, त्यो पनि अरू कुरा होइन, स्पेसल्ली रूपमा साना साना नानीहरूको लागि बोयफ्रेन्ड एउटा बनाउने होइन अरे, पाँच पाँचवटा बनाउनु पर्छ। ल हेर्नुहोस्, राष्ट्रिय कलाकार, त्यो पनि अन्तबाट होइन, यस्तो खुल्ला मञ्चबाट, एउटा राष्ट्रिय मञ्चबाट जहाँ महोत्सव चलिरहेको छ, गुल्मीबाट उहाँले भन्नुभयो। यस्ता धेरै कुराहरू उहाँले भन्नुभएको छ। पछिल्लो समयमा उहाँको धेरै कुराहरू विवादमा पनि आएको छ। एउटा राष्ट्रिय कलाकारले पब्लिकहरूलाई भन्ने कुराहरू यस्तै हो नि त, के चेलीबेटीहरूले अब बोयफ्रेन्ड बनाउने काम मात्र बाँकी रहेको हो कि बोयफ्रेन्ड बनाउने कुराहरूमा बिहे गर्नुको लागि पनि अहिलेको समयमा कसैले कसैलाई भन्नुपर्छ? यदि पाँच पाँचवटा बोयफ्रेन्ड बनाएको खण्डमा भोलिको दिनमा केही विवाद परेको खण्डमा ती चेलीबेटीहरूको रिस्क कसले लिन्छ? ज्योति मगरले लिनुहुन्छ? त्यसै कारणले गर्दाखेरि हाम्रो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान कहाँ छ? एउटा सानो विवादास्पद गीत गाएको खण्डमा मात्रै ती साना कलाकारलाई विज्ञप्ति नै निकालेर उनीहरूलाई निकाल्ने धम्की दिने, उनीहरूमाथि कारवाही गर्ने धम्की दिने हो कि यस्ता कलाकारहरूमाथि पनि नजर राख्ने हो? त्यो एकदमै सोच्नेको विषय छ। म ध्यानाकर्षण गराउन चाहन्छु राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई पनि। यस्ता अनैतिक हरकत गरेर मञ्चबाट यस्ता हरकत गर्ने र एउटा लोकदोहोरीको भोलि लोकदोहोरीलाई नै धरापमा पार्ने खालका कलाकारहरू र यस्ता विकृतिहरू ल्याउने कलाकारहरूमाथि एकदम कडा नजर राख्नु जरुरी छ। किनकि देश सबैको हो, कलाकार सबैको हो, पब्लिकलाई मनोरञ्जन दिने हो, जनतालाई मनोरञ्जन दिने हो, महोत्सवमा जाने हो। तर यस्ता अनैतिक हरकत गर्ने र यस्ता कुराहरू बोल्ने कलाकारहरूमाथि एकदमै कारवाही हुनुपर्छ। जसले गलत गर्छ त्यस्ता कलाकारमाथि कारवाही गर्नुपर्छ। यदि ज्योति मगरलाई पनि सबैले उहाँको कुरा सुनेर यदि उहाँले गलत बोल्नु भएको रहेछ भने र उहाँले गलत हरकत गर्नुभएको रहेछ भने कारवाही हुनुपर्छ। किनकि कलाकारहरूले यस्तो गर्दा अन्य कलाकारहरूलाई पनि मर्का पर्न सक्छ। तपाईँहरू सबैजनालाई कमेन्ट गर्नुहोस्, उहाँको भिडियो हेर्नुभएको छ कसले, सबैजनालाई कमेन्ट गर्नुहोस् र सबैमा सेयर गरेर पुर्याइदिनुहोस्, अब यस्तो हुनुहुन्न भनेर।